भिडियो गरेँ। यो मिलन चोक है।
ज्योति ब्युटी पार्लर मिलन।
हेलो गाइजहरू, नमस्ते सबैजनालाई। के कस्तो होला हजुर पनि सन्चै हुनुहुन्छ होला। अब त छिटो छिटै अब बिहेको सिजनहरू पनि आइसकेको छ। सम्झिनु होला, लेटाङ नगरपालिका वार्ड नम्बर 3 मिलन चोकमा ज्योति ब्युटी पार्लरमा ठ्याक्कै देख्न सक्नुहुन्छ। ज्योति ब्युटी पार्लर मिलन चोक पश्चिमपट्टि। पहिले यसो घुमेर हेर्नु होला, ज्योति ब्युटी पार्लरमा हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो दिदीले यहाँनिर 11 वर्ष पछाडि,
11 वर्ष पछाडि
11 वर्ष पछाडि अरे, 11 वर्ष पछाडि चाहिँ उहाँ दिदीले चाहिँ सर्भिस दिनुहुँदैछ। हाम्रो ज्योति बहिनी ब्युटी पार्लरको उहाँ चाहिँ साउनी हुनुहुन्छ र उहाँको आज आफ्ना आफन्तको चाहिँ बिहे छ अरे भनेर चाहिँ उहाँ चाहिँ अहिले कर्ली कपाल बनाउनु हुँदैछ। हाम्रो दिदीले चाहिँ यहाँनिर चाहिँ कर्ली बनाइदिनु हुँदैछ, तर यो कर्ली चाहिँ होइन है, बब कर्ली भनेर चाहिँ उहाँ दिदीले भन्नुभएको छ। र उहाँ बहिनीसँग काम गर्ने स्टाफ बहिनीहरू पनि हुनुहुन्छ थुप्रैजना, उहाँहरू चाहिँ भर्खरै सिक्दैछन् होइन। कोही अब यसो कपाल कोर्नको लागि, कोही अब यसो अब कपाल मिलाउनको लागि सिक्नु हुँदैछ। र बहिनीहरूले पनि राम्रो कामहरू सिक्यो भने जे होस् कुनै बेला काम लाग्छ। यो पार्लर भनेको सबैलाई चाहिने नै हो र सबैजनाले हेरिदिनु होला यो भिडियोलाई चाहिँ अन्तिमसम्मै। र यहाँनिर बहिनीहरूले परेला कोसहरू मिलाउनु हुँदैछ र यहाँनिर ब्युटी पार्लर हो, एकदम राम्रो तरिकाले ब्युटी पार्लर चलाइराख्नु भएको छ हाम्रो ज्योति बहिनीले। कसलाई पो राम्री बनिन मन लाग्दैन र होइन? बुढी भए पनि राम्री त बनिन मन लाग्छ नि होइन? कपाल बनाउन मन लाग्छ, ह्यान्डसम हुनु मन लाग्छ छोरा मान्छेलाई, छोरी मान्छेलाई ब्युटिफुल बनिनु मन लाग्छ होइन? आउनु न सबैजना यार, कहाँ जानुभयो दिदीबहिनीहरू दाजुभाइहरू? अब त विवाहको सिजन पो आयो त हौ। आउनु न, राम्री राम्री केटीहरू हेर्नु पर्यो, राम्री राम्री सोल्टिनीहरू हेर्नु पर्यो। अब त विवाहको लगन आउने बेला भयो, मङ्सिर लागिसक्यो, जाडो महिना आइसक्यो। आउनु न सबैजना यार, कहाँ जानुभयो हजुरहरू यार? त्यत्तेरिका यस्तो यस्तो राम्रो राम्रो ब्युटी पार्लर, यस्तो यस्तो राम्रो राम्रो ह्यान्डसम पार्लर खोलेर बस्नुभएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। कहाँ जानुभयो हजुरहरू? आउनु न हौ सबैजना। कर्ली कर्ली कपाल। फाइनली गाइज, र एकदम अहिले चाहिँ एकदम राम्रो भइसकेको छ हाम्रो बहिनी कर्ली बनाएर चाहिँ है। अब यताबाट अगाडिबाट हेरौँ न है, आमामा कस्तो दामी देखिरहेछ क्या। फाइनली जस अब साथीहरूलाई सबैलाई देखाउनु पर्छ नि त यो चाहिँ होइन, दामी छ क्या, यति राम्री देखिएको छ क्या हाम्रो बहिनीलाई कर्ली लाउँदाखेरि टक्क। फाइनली गाइजहरू सबैजना आउनु होला हाम्रो बहिनीकोमा। जे होस् फाइनली अब चाहिँ सबै कुरो सिद्धिसकेको छ, अब मेकअपहरू सबै भइसकेको छ। अब जोडिन चाहे म ब्युटी पार्लर चलाउनु हुने उहाँ बहिनीसँग थोरै जानकारी लिनुको लागि। ल भन्नु त,
ज्योति ब्युटी पार्लर मिलन चोक।
आउँदाखेरि चाहिँ अब के कस्तो सर्भिस दिनुहुन्छ हजुरले?
अब यहाँ चाहिँ सर्भिस चाहिँ इच्छा अनुसार क्लाइन्टहरूले जस्तो चाहे त्यस्तै।
इच्छा अनुसार
हजुर, यता चाहिँ
काम गर्ने
स्टाफहरू नि यता हुनुहुन्छ।
यहाँ हेल्पर ब्युटिसियन।
हाम्रो काम गर्ने स्टाफहरू हुनुहुन्छ है। अब जस बहिनीहरूले राम्रो सिक्नु होला है, एकदम राम्रो हुन्छ है।
सामान किन्नु त पर्यो।
यस्तो कामहरू सिक्यो भने चाहिँ धेरै राम्रो हुन्छ।
बाई।
ओके, बाई। चाहिँ हाम्रो ब्युटी पार्लर, हाम्रो बहिनीको ब्युटी पार्लर छ। अनि यहाँ चाहिँ पार्लरको बहिनी हुनुहुन्छ, यहाँनिर फोटो खिच्नु हुँदैछ। म चाहिँ टक्क भिडियो गरेँ। यो मिलन चोक है।